यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। देशमा भएका आर्थिक अनियमितताका बारेमा छानबिन गरेर, अनुसन्धान गरेर, त्यसमा नजिकबाट नियालेर संसदलाई, सरकारलाई निर्देशन दिने जिम्मेवारी हो सार्वजनिक लेखा समितिको। तथापि यही प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिकै सभापतिमाथि अहिले सहकारीको रकम अपचलनको आरोप लागिरहेको छ। आखिर यसको वास्तविकता के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति, नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँ।
धन्यवाद, नमस्कार।
ल, तपाईँ सार्वजनिक लेखा समितिको सभापति, तपाईँको जिम्मेवारी देशमा भए गरेका, हुने गरेका आर्थिक अनियमितता, रकम अपचलनको अनुसन्धान गर्ने, छानबिन गर्ने, आशंका गर्ने र संसदलाई त्यसको बारेमा निर्देशन दिने, सरकारलाई निर्देशन दिने को समितिको तपाईँ नेतृत्व गरिरहनु भएको छ। तर तपाईँ आफैमाथि सहकारी ठगी अथवा रकम अपचलनको आरोप लागिरहेको छ, के हो यसको सत्यता के हो?
हैन, सबभन्दा पहिला त म माथि अब प्रतिशोध, कुण्ठा, आरिस ले ग्रस्त मान्छेहरू,
को हुन् तिनीहरू?
हैन, ग्रस्त मान्छेहरूले सार्वजनिक लेखा समितिको कामलाई कसरी डिस्टर्ब गर्ने र गर्दै गरेको कामलाई कसरी रोक्ने भन्ने चाहिँ एउटा राम्रो षड्यन्त्रको चाहिँ विषय हो। र यो चाहिँ के हो भने सार्वजनिक लेखा समितिमा मसँग मेरो इमान खरिद गर्नका लागि ठुल्ठुला मेहनतहरू गरियो। त मैले इमान बेचिनँ, मेरो इमान खरिद गर्न सकेनन्। नसकेपछि के गर्ने त भन्दा कम्प्लिटली समितिको कामलाई रोक्न, त्यसको नेतृत्वमाथि आक्रमण गर्ने। तपाईँलाई एउटा प्रश्न गर्छु नि म त, नेपालको चाहिँ जानकी मन्दिर दिल्ली घुम्दै थियो भन्दा कसैले पत्याउँछ?
त्यो भनेको
हैन? नेपालको जानकी मन्दिर दिल्ली भ्रमणमा गएछ अरे भन्दा जसरी तपाईँ पत्याउनुहुन्छ, त्यस्तै हो म माथि लगाएको आरोप।
तर
तपाईँलाई एक लाइन मात्रै बताउँछु, सहकारी भनेको सदस्यहरूको बिचमा कारोबार हुने संस्था हो।
त्यो तथापि तपाईँ हजुर
पहिला म सक्छु नि, सहकारी भनेको सदस्यहरूको बिचमा कारोबार हुने संस्था हो। जुन कुरा उहाँहरूले उठाउनु भएको छ त्यो सहकारीको सदस्य नै म होइन, कसरी कारोबार हुन्छ त?
तर यथार्थ 2068 सालमा तपाईँ ऋषिकेश पोखरेलको अग्रसरतामा तपाईँकी धर्मपत्नी अञ्जला कोइराला सञ्चालक रहँदा खोलिएको मोरङ धनपालथान गाउँपालिका वडा नम्बर 4 कर्सिया स्थित उमा गौरी कृषि सहकारीमा 14 करोड 56 लाख रुपियाँ अपचलन भएको छ तपाईँको अग्रसरतामा खोलिएको सहकारी मार्फत।
होइन,
अनि यसमा यहाँको जिम्मेवारी रहँदैन?
त्यति मात्रै होइन, तपाईँलाई भन्न त जे पनि भने भयो, अफवाह सृजना गर्दिन छ। म सहितको संलग्नतामा त्यो सहकारी स्थापना भए होइन, तीभन्दा अरू थुप्रै सहकारीहरू चाहिँ बरु मसँग संलग्न भएर म आफै कुनै एउटा सहकारीको 10 वर्ष अध्यक्ष भएको मान्छे हो, होइन? र धेरै सहकारीहरू मसँग संलग्न भएर खुलेका पनि छन्। तर त्यो सहकारी मसँग संलग्न भएर, मसँग सोधेर, मसँग छलफल भएर खुलेको होइन। पछि त्यो उमागौरी सहकारी संस्थाको सदस्य मेरो मिसेस भए हो, होइन, भए हो।
सञ्चालकै हुने 68मा सञ्चालकै भएको देखिन्छ।
पछि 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 चाहिँ सञ्चालक पनि भए हो। त्यहाँको सञ्चालक भएर चाहिँ सहकारी शिक्षा सम्बन्धीको जिम्मेवारी पनि लिएको रहेछ, होइन? तर चाहिँ तपाईँसँग आग्रह गरौँ न त, ऋण परिचालन गर्ने कुरामा मेरो मिसेसको 6 महिना भयो नि त लाग्यो साथीहरू, त कहाँनिर संलग्नताको डकुमेन्ट केही आयो?
लुकाइयो भन्ने छ नि त। 2068 यता 10 वर्षको कागजात सहकारीले गायब पारेको छ। 1.5 वर्ष अगाडिदेखि अनुसन्धान सुरु भएको छ, पीडितहरूले उजुरी दिएका छन् तर कारवाही सुरु भएको छैन।
त्यस्तो त हुँदैन। तपाईँ कसले के नामको मान्छेले पीडित लेख्यो?
यो तपाईँको राजनीतिक पहुँचका कारणले भयो भन्ने छ।
तपाईँ सहकारीमा छ, न सहकारीमा जम्मा 2-3वटा पैसा हुन्छ। एक, सदस्यहरूले बचत गरेको पैसा, दुई चाहिँ सेयरको पैसा सदस्यहरूको, तेस्रो विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट त्यो संस्थाले ल्याएको ऋण।
हो, यहीँनिर
जम्मा सुन्नुहोस् पहिला आजसम्म मेरो बचत फिर्ता पाइन भनेर त्यो संस्थामा उजुरी दिनेको नाम के हो?
हो ल
मेरो मेरो के अरे मेरो चाहिँ के अरे सेयर रकम मैले पाइनँ भनेर उजुरी दिने मान्छेको नाम के हो? काहीँ छ?
होइन, यही कुरा के आएको छ भने सहकारीका ती सदस्यहरूले आफ्नो कागजात जुन बुझाएका थिए त्यो कागजातको दुरुपयोग गरेर ब्याङ्कबाट ती जग्गा, त्यो सहकारीका ती सदस्यहरूको जग्गा धितो राखेर करोडौँ ऋण लिएको, त्यो ऋण दुरुपयोग गरेको सहकारीले, सहकारीका अरू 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 पदाधिकारीले र ती ऋणीहरूले ब्याङ्कले धितो असुल गर्न आइसकेपछि मात्रै थाहा भएको भन्ने कुरो छ नि त।
होइन, त्यो थाहा छैन। त्यो अब त्यस्तो के हो भने म जुन संस्थाको सदस्य नै होइन त्यसको इन्टरनल कुरा मैले भन्न सक्दिनँ होइन, अरू मलाई देखाउनु आवश्यक पनि छैन। र पछि जब नेपालमा चाहिँ सहकारीको सदस्य सार्वजनिक व्यक्ति वा कर्मचारी सञ्चालकमा बस्न नपाउने भन्ने 76-77तिर कता कानुन
75 सहकारी ऐन 2075ले त्यो व्यवस्था गरिसकेपछि राजीनामा गरिएको छ।
गर्यो, पछि पहिला पाउनु पछि कानुन आयो, के अरे त्यति गर्दा पनि छोडेको थिएन होइन। पछि चाहिँ नियमावली आयो क्यार होइन, 76-77तिर कतिखेर नियमावली आयो, 75-76 म अहिले भन्न सक्दिनँ।
75मा ऐन आयो, त्यसपछि नियमावली
नियमावली आयो। नियमावली आएपछि म त एमाले हो नि, नेपालको कानुन त मान्नु परेन, अरूले पो नमान्दा हुन्छ त, अरूले नमान्दा भएकै छ त होइन।
सबैले मान्नु पर्छ।
म त एमाले हो, नेपालको ऐन कानुन संविधान त मान्नु पर्यो हामीले। त्यसो हुँदा मेरो मिसेसले कानुनलाई अवज्ञा गर्न त सक्दैन नि त। कानुनलाई अवज्ञा गर्न नसक्ने भएको हुँदा मेरो मिसेसले त्यहाँबाट राजीनामा दियो। साधारण सभाले तेरो कुनै दायित्व छैन भनेर बिदा दियो। अब त्यो पछि त उहाँ ऊ पनि सदस्य होइन, के के भयो त्यो सदस्य त्यहाँको चाहिँ इतिहासमा झन्डै झन्डै 76-77 लाख सहकारीका सदस्य होलान् होइन देशमा, त त्यो सबैले सबैको जिम्मा लिन सक्दैनन् नि। त त्यति भन्न पर्यो, मेरो मिसेस संलग्न भएर ऋण लगानी गरेको कहाँ छ होइन? हामीले लिएको ऋण कति हो त केही छ त अहिलेसम्म? बचत फिर्ता पाइन भनेर उजुरी हाल्ने को हो? मेरो सेयर रकम खाइदियो भनेर उजुरी हाल्ने को हो? त्यत्तिकै हुन्डरी मचाएर हुन्छ,
तर 1.5 वर्ष अगाडिदेखि पीडितहरूले उजुरी दिइरहेका छन् नि त, प्रदेश सहकारी रजिस्ट्रार, प्रदेशको सहकारी रजिस्ट्रारको कार्यालयमा दिइरहेका छन्।
थाहा भएन त्यो होइन। कथा त जे पनि बनायो हो होइन होइन। अब त्यो के हो भने कथा त जे पनि बनायो हो, किनभने अघि नै भनिहालेँ मलाई यता रोक्नु छ, यता रोक्नु छ त होइन।
रोकिनु भयो तपाईँ यता?
तस्करका एजेन्टहरूले चाहिँ अफर मैले मानिनँ, सार्वजनिक लेखा समितिका निर्णयलाई मान्नु छ होइन।
ल के के अफर आएको थियो तपाईँ सार्वजनिक लेखा समितिको सभापति भइरहँदाखेरि?
कल्पना गर्नु न, तपाईँलाई परिणाम त देखियो त, परिणाम त देखियो त, तपाईँलाई परिणाम त देखियो त। सुन तस्करी एक वर्षदेखि त रोकियो नि होइन।
रोकियो,
त्यही सार्वजनिक लेखा समितिले होइन, अहिलेसम्म प्रचारमा त आएको छैन नि त होइन।
रोकियो, सुन तस्करी रोकिएको छ, त्यही त भित्रभित्र भइरहेछ त प्रत्येक दिन
भित्र भएको छ भने फरक कुरा हो, त्यो तपाईँहरूलाई थाहा होला, तर हामीलाई त थाहा छैन, कसैले उजुरी गरेको छैन होला, के छ अब थाहा भएन होइन।
सेटिङमा भइरहेछ नि त्यहाँ सबैको।
त्यसो हुँदा चाहिँ एक वर्षदेखि शून्य छ।
भनेको सुन तस्करी रोकियो, सार्वजनिक लेखा समितिका सभापति।
त्यही सार्वजनिक लेखा समितिले सुन्नु पहिला, त्यही सार्वजनिक लेखा समितिले निर्णय गरेको थियो त्यो बेला का चाहिँ आयोग बनाऊ, छानबिन गर, यिनीहरूलाई दण्डित गर। यी कसका आँगनमा पुग्यो छानबिन समिति, तपाईँलाई थाहा होला नि, कसका परिवारमा पुग्यो होइन। सुन तस्करहरू, सुन तस्करको हेडमास्टर को रहेछ यो देशमा थाहा भयो नि त, दुनियाँलाई थाहा भयो। किन सुन तस्करीको छलफल रोकियो? तपाईँलाई अर्कै कुरा बताउँ, एक वर्ष भयो आइपिओ जारी भएको सुन्नु भएको छ, यहाँ दैनिक आइपिओ जारी हुन्थ्यो नि त होइन, कम्तीमा न्यून भयो होइन। हावामा पैसा सङ्कलन गर्ने, अरबौँ चाहिँ बटुल्ने, त्यस्तै तपाईँलाई चाहिँ तपाईँलाई थाहा थियो होला नि, सांस्कृतिक महत्त्वका क्षेत्रहरू चाहिँ के अरे 99 वर्षका लागि लिज दिने, रामग्राम क्षेत्र चाहिँ 99 वर्षका लागि चाहिँ बौद्ध स्तूप भएको ठाउँ 99 वर्षका लागि चाहिँ दिएको होइन, लिजमा दिएको होइन। त्यही सार्वजनिक लेखा समिति होइन खारेज गर्ने। तपाईँ त्यस्तै भन्नुहोस् चाहिँ इन्टरनेट प्रदायक संस्था, इन्टरनेट प्रदायक संस्थाले चाहिँ अब त्यहाँभन्दा अगाडि अगाडि किन छुट पाए, किन हामीले छुट दिएनौँ? अस्ति मात्रै 2 अर्ब 15 करोड त तिरिसकेछ त, 8 अर्ब पैसा यो देशका निम्ति उठ्नै भयो त होइन, उठ्नै भयो त, नउठिकन त सञ्चय नहुने भयो। हामीले पनि त छुट दिँदा हुन्थ्यो, दिएनौँ नि। त्यस्तै तपाईँलाई भन्नुहोस् त, अस्ति भर्खर पाटन अदालतले फैसला गर्यो त, विद्युत प्राधिकरणमा अपारदर्शी गतिविधिका साथ 7 वर्षदेखि सेटिङमा ठेक्कापट्टा हुन्छ, अनुसन्धान गरौँ भने न हो मैले। हामीले त्यो समितिले त्यही भने, उजुरी त्यही आएको थियो। मलाई लखेट्दा लखेट्दा गरे, आखिर त्यो कुरा सत्य रहेछ नि त।
पाटन अदालतले एक हप्ता भएको छैन फैसला गरेर चाहिँ के अरे ठेका क्यान्सल गरेर त हो रहेछ। तपाईँलाई त्यस्तै सुनाऊ चाहिँ प्राधिकरणको व्यथिति विरुद्ध हैन, जुन उजुरी आएको थिए तपाईँ सक्छु, प्राधिकरणको व्यथिति विरुद्ध चाहिँ कम्तीमा कसैमाथि दोष त हामीले लाएनौँ, हामी दोष लाउने पात्र होइनौँ।
भनेपछि
प्राधिकरणभित्र भएको व्यथितिको छानबिन गरौँ, अनुसन्धान गरौँ भनिरहेको थियौँ, कसैले सुनेको थिएन। सरकारले हिजो मात्रै न्यायिक आयोग, अस्तिको मात्रै चाहिँ न्यायिक आयोग बनाएछ त। अब छानबिन गर्दा कसैलाई पनि व्यक्तिलाई प्रमाणित नभइकन दोषी करार गर्न मिल्दैन है। त्यसो हुँदा छानबिन गरौँ त।
ल ठिक छ। भनेपछि
आखिरी यी चिजहरू त आयो त।
तपाईँले सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले गरेका काम कारवाहीको विरोध गर्नेहरूले तपाईँकै शब्दमा ती तस्करहरूले, ती सुन तस्करहरूले, ती बिचौलियाहरूले तपाईँलाई व्यक्तिगत रूपमा टार्गेट गरे यसो भए, अनि तपाईँलाई सहकारी ठगीमा मुछिदिए।
त्यति हो। अहिले के छ त, मैले अघि भने त नेपालको सगरमाथा चाहिँ लन्डनमा भ्रमण गर्दै रहेछ भनौँ भने पत्याउनुहुन्छ?
तर यो चाहिँ के हो त?
मलाई सहकारी ठगी भनेको अब जम्मा उमागौरीसँग जोडिएको एउटा चिज छ।
उमा गौरी
मेरो मिसेस
हो, अञ्जला कोइराला
अञ्जला कोइराला जतिखेर सञ्चालक समितिमा हुनुहुन्थ्यो त्यो बेला त्यो संस्थाले ब्याङ्कसँग ल्याएको लोन, ब्याङ्कसँग संस्थाले संस्थागत रूपमा ब्याङ्कसँग लोन ल्याउँदा चाहिँ साँची बसेकै हो हैन।
हो हो
त्यसो हुँदा त ब्याङ्कले एउटा संस्थाले सहकारीले ब्याङ्कसँग लोन ल्याउँदा साँची बसेको, साँची बस्दा ब्याङ्कको पनि त आफ्नो नियम छ, पर्खिनु, ब्याङ्कको पनि त आफ्नो नियम छ, धरोटी होला, धितो होला, ब्याङ्किङ नियम होला असुल्ने।
बस्यो। अनि
अनि के ब्याङ्कको पैसा चाहिँ ब्याङ्कका दुई चारजना मान्छेको हो र जनताको पैसा होइन? त्यो त भएन भने लिलाम गरेर नि त उठाउला।
त्यो पैसो कहाँ छ अहिले भन्ने कुरो रह्यो के।
त्यो विषय त त्यसका पदाधिकारीहरूले जान्दछन्, हामीले जान्ने कुरा होइन।
त्यो त यदि यो कुरो अब पीडितहरूले उजुरी दिइसकेपछि 1.5 वर्ष अगाडिदेखि कारवाही
होइन, म पीडितहरूको पक्षमा छु। मेरो अञ्जला कोइराला आफै अदालत गएको अवस्था छ होइन।
लौ न त सभापतिज्यू।
म आफै पीडितहरूको पक्षमा छु। कोही पीडित हुनुहुन्छ भने होइन, मसँग पीडितहरू त आउनु भएको छैन यो बिचमा, यो सञ्चार माध्यममा पीडित कहाँबाट आउनुहुन्छ थाहा छैन होइन। त्यसो हुँदा चाहिँ पीडितले चाहिँ मै साथ दिइरहेको छु, अञ्जला आफै अदालत गएको छ।
मुद्दा लिएर म पीडित हो भन्दै।
पीडित होइन, चाहिँ अन्याय भयो नि त अञ्जलामाथि। उसले छोडेर हिँडेको दायित्व हस्तान्तरण गरेर हिँडेको संस्थाको अर्को कुनै ब्याङ्कले चिठी लेखिसकेपछि त त्यसको दायित्व जवाबदेहिता पुरा गर्नेले पुरा गर्नु पर्यो। त म फेरि पनि भन्छु, म त एमाले हो, अदालतले फैसला गर्ला त अदालतले फैसला गरेको कुरालाई मैले सम्मान गर्छु।
एमाले हो, एमाले अहिले सत्तामा छ, त्यसकारण त्यसको लाभ चाहिँ ऋषिकेश पोखरेलले लिइरहेको छ भन्ने आरोप लागिरहेको छ।
होइन, इतिहासदेखि होइन होइन लाउन त आफ्नो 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 अपराध लुकाउनका निम्ति मेरा नाममा ठुल्ठुला विज्ञापन आएका छन् त।
आइरहेका छन् यहाँ खबरहरू, राष्ट्रिय समाचार पत्रहरूमा आइरहेका छन् खबरहरू। के हो नि,
तपाईँ समाचार भन्नुहुन्छ, म त्यसलाई विज्ञापन भन्छु।
कसरी विज्ञापन हो? यो त समाचार हो, कसरी तपाईँ पुष्टि?
विज्ञापन हो। तपाईँले मलाई सोध्नु भएको छ र आजै मात्रै सोध्दै हुनुहुन्छ नि त। तपाईँ जस्तै थुप्रै साथीहरूले चाहिँ सोध्नु भएको छ र आजै मात्रै सोध्दै हुनुहुन्छ नि त तपाईँ मार्फत, होइन? त अनि मेरा नाममा विज्ञापन छापेर
तपाईँलाई सोधेन नि ती खबर सम्प्रेषण गर्दै गर्दा
मलाई कसैले पनि सोधेको छैन। त्यसो हुँदा मेरा नाममा विज्ञापन छापेर त चाहिँ सार्वजनिक लेखा समितिमा तस्करहरूको चाहिँ अफर नमाने बापत अनि यत्रो विघ्न गर्नुपर्ने
के थियो तस्करहरूको अफर यहाँलाई?
होइन, धेरै थियो। त्यो मौका परेका दिन भन्छु, जरुरी परेका दिन भन्छु।
आज भनिदेऊ न, आज मौका परेको छ त। तपाईँ भनिरहनु भएको छ, तपाईँले नगरेको विष खुवाउने लगाउने प्रयास भइराखेको छ भन्ने तपाईँको तर्क हो भने त्यो पनि भनिदिनु।
पर्खिनु न, पर्खिनु न, पर्खिनु न, पर्खिनु पर्खिनु भने परेका दिन मैले भन्छु।
योभन्दा कति पर्ने
यी निर्णय गर्दा तपाईँ एनसेलको कुरा गर्नुहोस्।
हो?
एनसेलको निर्णय गरियो, थुप्रैले के लाग्यो भने बकौता उठाउन निर्णय गर्यो भन्यो। बकौता उठाउन मात्रै एनसेलको निर्णय भयो होइन। नेपालमा 150 जति बहुराष्ट्रिय कम्पनीहरू छन् है। त हाम्रो कानुनको एउटा लुपहोल छ, 25% सेयर नेपालीले खरिद गरे स्वत नवीकरण हुने प्रक्रिया रहेछ। त्यही टेकेर चाहिँ सेयर हस्तान्तरणको प्रक्रिया अगाडि बढ्यो। यदि सेयर हस्तान्तरण भएको भए बहुराष्ट्रिय कम्पनीले स्वामित्व राज्यलाई कहिले पनि हस्तान्तरण गर्नु पर्दैन थियो। 150 जति बहुराष्ट्रिय कम्पनीहरूले नेपाललाई स्वामित्व हस्तान्तरण गर्नु नपर्ने गरीको आधार तयार भएको थियो। हामी हो रोक्ने। यस्ता त दर्जनौँ घटनाहरू चाहिँ विषयवस्तुहरू आए, चाहिँ विविध विषयवस्तुहरू आए, अब त्यसमा चाहिँ के हो भने म नेपाली हो, यो नेपालको पछिल्लो बेलाको जे परिस्थिति हो र चाहिँ यो भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध लड्नुपर्छ, इमानलाई नबेच्ने भन्ने जुन दृढता मैले व्यक्त गरेँ, त्यसो हुँदाखेरि बेमानहरूले इमान खरिद गर्न सकेनन्, लागे मसँग। त म त होइन, अब त्यो परेका दिन गोटा गोटा भनिदिन्छु होइन, परेका दिन गोटा गोटा भनिदिन्छु होइन, ठिक छ, पाइन्छ नि त होइन, विज्ञापन गर्न पाइन्छ, गर्ने छ।
कति कति करोडको अफर गरेका थिए? योभन्दा कति पर्ने हो तपाईँलाई? तपाईँलाई सहकारी ठग भन्छन् मानिसहरू, तपाईँले गर्नु भएको छैन भने त योभन्दा बढी कति पर्छ त? त्यही त, यसको यदि तपाईँसँग भन्नुहोस् न,
नेपालमा चाहिँ नेपालमा के हो भन्दा हावामा बोल्न पाइन्छ, कसैलाई चाहिँ छेकथुन छैन। नेपालमा हुन्डरी चाहिँ अब अफवाह सृजना गर्न पाइन्छ, एमालेलाई घेराबन्दी गरेर मनपरी भन्न पाइन्छ। एमाले अहिले चाहिँ तपाईँ चाहिँ कल्पना गर्नु त, हामीलाई घेराबन्दी गरेको, एमालेलाई घेराबन्दी गरेको भए के हो?
तपाईँ एमालेसँग किन जोडिरहनु भएको छ?
होइन त, म त एमालेकै मान्छे हो नि त।
तपाईँ ठिकै छ, तर राजनीतिक भन्दा पनि यो त सहकारी ठगीको विषय हो।
यो राजनीति हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त यो अनुसन्धान गरौँ भन्दा तपाईँले सार्वजनिक लेखा समितिको बैठकमा मैले त अरू केही भने व्यक्तिलाई दोष लाएँ, त्यो त लाइभ गर्छु नि त म त, हामी त बैठक त लाइभ बैठक गर्दा त्यो दिन निर्णय गर्नका निम्ति अवरुद्ध गर्ने मैले कसै व्यक्तिको नाम लिएको थियो, त्यो राजनीति होइन। किन गरेको त राजनीति भन्दा नेपालका सम्पूर्ण तस्करहरू अनुसन्धान गर्ने हो भने एक्सपोज हुने भए,
अनि त्यसको प्रतिशोध तपाईँलाई साधियो?
एक्सपोज, त्यसको प्रतिशोध मैले खपिरहेको छु। तर फेरि तपाईँसँग के आग्रह गर्न चाहन्छु भने मैले आजका मितिसम्म इमान बेच्नु परेको छैन, आजका दिनसम्म मैले इमान बेच्नु परेको छैन, त्यही भएर म खडा छु। यदि म चाहिँ इमान बेचेको भए त नि 6 महिना साउन 16 गतेदेखि मेरा नाममा विज्ञापन सुरु भएको, हरेक हप्तामा 3वटा समाचार मेरा नाममा आउँछन्। पछिल्लो बेला मेरो श्रीमतीलाई पनि जोडियो र हरेक म भन्न सक्छु के बार कुन कुन बार कसले मेरा नाममा विज्ञापन चाहिँ गर्नुहुन्छ भन्ने कुरो मलाई राम्रो थाहा छ होइन।
भनिदिनुहोस् त, कसले किन गर्छन् यो विज्ञापन?
त्यो देखिराख्नु भएको छ, मैले किन भन्नु पर्यो? साउन 16 गतेदेखि अहिलेसम्म होइन, यो चाहिँ 2-4 दिन भयो आएको छैन, चाहिँ साउन 16 गते पछाडिका चाहिँ हेर्दै जानु त कुन कुन बार कसले गर्दो रहेछ।
होइन पोखरेलजी, तपाईँ के साँच्चै निर्दोष हुनुहुन्छ? यो तपाईँलाई साँच्चै राष्ट्रका लागि आफू सभापतिको हैसियतमा गरेको कामको प्रतिशोध साधेर एउटा निर्दोष, एउटा राष्ट्र सेवक, एउटा जनप्रतिनिधिलाई यो आरोप लगाएको हो, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
अनि मेरो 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 अनुहार हेर्नु न, म दोषी छु जस्तो लाग्छ? हो होइन, म च्यालेन्जै गरिरहेको छु त, म भनिरहेको छु मलाई भ्रष्टाचारी भन्नेहरू, म चाहिँ के अरे माओवादीका ठुला नेता होइन, ठुला नेताले अन्तर्वार्तै दिनुभयो त। वर्षमान पुनको अन्तर्वार्ता सुन्नुभयो तपाईँले, अग्नि सापकोटाको पत्रकार सम्मेलन सुन्नुभयो, लीलामणि पोखरेलको अन्तर्वार्ता सुन्नुभयो है, रासोपाको साथीहरूले त मेरो फोटै लिएर बजार बजार घुम्नुभयो। त म भनिरहेको छु त, वर्षमान पुन, अग्नि सापकोटा, लीलामणि पोखरेल लगायत मेरा नाममा अन्तर्वार्ता दिनेहरू होइन, मलाई भ्रष्टाचारी भनेर रेडियो टेलिभिजनबाट अन्तर्वार्ता दिनेहरू र मेरो फोटो बोकेर भ्रष्टाचारी भनेर देशभरि घुमाउनेहरूका पदाधिकारी र मेरो सम्पत्ति शुद्धिकरणमा म तपाईँ मार्फत नेपाल सरकारलाई आग्रह गर्छु, सम्पत्ति शुद्धिकरणले छानबिन गरौँ न, यो देशका तस्कर को रहेछन्, यो देशका भ्रष्ट को रहेछन्, यो देशका अपराधी को रहेछन्, सार्वजनिक हुँदैन। तपाईँहरू नै गर्नु न अनुसन्धान। ल
लेखा समितिले
मेरो 3 पुस्तै गर्नुहोस्, तपाईँहरूलाई भन्नुहोस्, यहाँहरूको जम्मा एक उनीहरूको मैले भनेका नामका एक पुस्ता मात्रै गर्नुहोस्, मेरो 3 पुस्ता गर्नुहोस्। कति अरे 15 करोड कि कति अरे, मेरो 3 पुस्ता जोड्दा
14 करोड 56 लाख रुपियाँ अपचलन गरिएको कुरो छ त्यसमा।
हो त मेरो 3 पुस्ता जोडेर हिसाब निकाल्नु न, तपाईँ भोलि मसँग हिँड्नुहोस्। मेरो गोविन्दपुरमा स्वादको नाम छ उल्लुगुट्टु भन्छ कि मेरो घर भएको ठाउँ मोरङको, त्यो उल्लुगुट्टुदेखि उल्लुगुट्टु भनेको उल भनेको आँप हो, गुट्टु भनेको डाँडो हो। त्यहाँदेखि तपाईँ म 70देखिको चाहिँ संविधान सभाको सदस्य हो, आजका मितिसम्म मेरो 3 पुस्ताको हेर्नु, मेरा छोराछोरी कोही विदेश बस्छन् कि त्यो पनि हेर्नु,
तर तपाईँले निर्वाचनमा खर्च गर्नुभयो होला नि त, निर्वाचनमा करोडौँ खर्च नगरिकन चुनाव जितिँदैन भन्ने छ। तपाईँ अनि काङ्ग्रेसकै चर्चित नेत्री सुजाता कोइरालालाई चुनाव हराएर जित्नुभएको नेता, खर्च त धेरै भयो होला।
त्यो मलाई सोध्नु, त्यसको
यो सहकारीको सबै रकम तपाईँले चुनावमा खर्च गर्नुभयो भन्ने आरोप आशंका पनि हुने गरेको छ।
उत्तर अब त्यसको उत्तर त जनतालाई सोध्नु न यार, जसले मलाई भोट दिनुभयो, मेरा देउतालाई सोध्नुहोस्, जसले मलाई भोट दिनुभयो ती मेरा देउता हुन्, उनीहरूलाई गएर सोध्नुहोस् मैले कति खर्च गरेँ, कसरी किन जिताउनु भयो।
तर मोरङकै तपाईँकै कार्यकर्ताहरू अनौपचारिक ढङ्गबाट हामीलाई भन्छन् हो नि कुरो त पोखरेलजीले गरेकै हो नि, अब भन्न मिल्दैन सार्वजनिक रूपमा भन्छन्, फेरि हामीलाई किन
अनि सार्वजनिकै भने भइगयो नि, भने भयो त म पर्खेरै बसिरहेको छु, भने भयो। तपाईँलाई म एउटा चाहिँ यो समग्र यो मुलुकको वातावरण हेरेपछि मलाई पछिल्लो बेला दुईटा कुरा पलाएको छ कि मित्र। अब यो देशमा दुईवटा कानुन जरुरी पर्यो। एउटा कानुन, पहिलो कानुन चाहिँ मृत्युदण्डको कानुन आवश्यकता पर्यो यो देशमा है, चाहिँ होइन, भ्रष्टाचारीलाई, सङ्गठित अपराधीलाई, सामूहिक बलात्कारीलाई, एसिड आक्रमणलाई, मानवता विरोधी अपराधलाई, देशद्रोहीलाई, सङ्गठित सामाजिक अपराधीहरूलाई अब यो मुलुकमा मर्छस् त नभनेसम्म यो देश सुध्रिँदैन।
कसलाई मृत्युदण्ड दिने, आलोचना गर्नेलाई
मृत्युदण्डको कानुन आवश्यक पर्यो। म तपाईँ मार्फत सबभन्दा पहिला मेरो पार्टी र सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्छु कि नेपाल राम्रो बनाउने हो भने, नेपाललाई शान्तिको बाटोतर्फ लाने हो भने, नेपाललाई स्थिर बनाउने हो भने मृत्युदण्डको कानुन आवश्यक रहेछ। संविधान संशोधन गर्ने बेलामा त्यो कुरालाई ख्याल गरौँ। एक दोस्रो कानुन चाहिँ एउटा कडा साइबर कानुन आवश्यक पर्यो है, चाहिँ कम्तीमा विभिन्न सूचनाको माध्यम प्रयोग गरेर, सङ्गठित रूपमा भ्रम सृजना गर्ने, व्यक्तिको चाहिँ चरित्र चाहिँ हत्या गर्ने, अफवाह सृजना गर्ने, सद्भाव भड्काउने जसले त्यसो गर्छन् त्यो पीडितले मैले जाहेरी दिन पाउनु पर्यो नि यार।
अहिले तपाईँमाथि भइरहेको छ त्यो,
मैले होइन, म जस्तै हजारौँ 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 मान्छे आज पीडित छन्।
तपाईँमाथि चरित्र हत्या भयो सामाजिक सञ्जाल मार्फत, यस्तो कानुन चाहियो भन्ने तपाईँलाई लाग्यो। तर हावा नाई पात हल्लिँदैन भन्छन् नि पोखरेलजी।
यहाँनिर इन्डिङ गर्न दिनुहोस् कि यिनीहरूलाई कम्तीमा पीडितले जाहेरी दिन पाउनु पर्यो। जसले यस्तो दुष्कर्म गर्छ सङ्गठित रूपमा तिनीहरूले 30 दिनभित्र प्रमाणित गर्नु पर्यो। 30 दिनभित्र प्रमाणित नगर्ने हो भने कम्तीमा मैले मागेको क्षतिपूर्ति अथवा म जस्ता चाहिँ पीडितले मागेको क्षतिपूर्ति र 5 वर्ष जेल सजाय तिनलाई हुनु पर्यो नि। यो कानुन, यी दुईटा कानुन जरुरी छ यो मुलुक तपाईँ राम्रो बनाउन चाहनुहुन्छ भने।
अहिले संसदमा पनि हुनुहुन्छ, संसदले ल्याउने हो कानुन के चाहिन्छ के कहाँ चाहिन्छ।
उठाउँछु म यो,
तपाईँ सार्वजनिक लेखा समितिको सभापति महत्त्वपूर्ण पदमा हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ। तपाईँकै विषयमा उठेका कुरा 2068देखि 2077सम्मको यो उमा गौरी कृषि सहकारी जतिखेर तपाईँकी धर्मपत्नी अञ्जला कोइराला सञ्चालक हुनुहुन्थ्यो, कागजात लुकाइयो, किनभने छानबिन भएर पुष्टि होला भनेर तपाईँहरू त्यो षड्यन्त्रमा लाग्नुभयो
लुकाएर लुक्दैन। सहकारीको डकुमेन्ट तपाईँलाई एउटा कुरा बताउँ, लेखाको नेपाल अधिराज्यभरि भएका सम्पूर्ण साथीहरूलाई, लेखासँग जोडिएको साथीहरूलाई सोध्नु होला, हरेक वर्ष अडिट हुन्छ। अडिट प्रतिवेदन त रेगुलर होला नि, ऋणी र चाहिँ सेयर त होला नि त,
होला। तर सुन्नुहोस् है, तथ्यले के भन्छ भने प्रदेश सहकारी रजिस्ट्रार कार्यालयलाई 2068मा सहकारीको तदर्थ समितिको र त्यसपछि 78मा सञ्चालक समितिको कागजात मात्र उपलब्ध गराइएको छ, अरू लुकाइएको छ।
होला नि त। कसरी के हेरेर बस्यो त त्यो संस्था? नियमन त्यही काम गर्नका लागि त्यो संस्था स्थापना गरेको होइन?
कुन संस्था अब के गर्ने, उसले के, उसको कानुन बलियो छैन, उसले के गर्छ सर?
कसरी छैन? किन छैन?
त्यो रजिस्ट्रार कार्यालय के न के मात्रै गर्न सक्छ र भने के चाहिँ गर्न पाउँछ भने सुन्नुहोस् न, सहकारी भनेको सदस्यहरू बिच समन्वय गरेर चलाउने एउटा त्यसको मूल मर्म त्यही हो, यसको आदर्श।
तपाईँले भन्न पाउनुहुन्छ त्यस्तो? तपाईँ सहकारी त्यता नजानुहोस्।
अब जब
तपाईँलाई म बरु तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, सहकारी नेपालमा 3 खाले छन्। अब तपाईँलाई भने मैले होइन, न न न न न न पहिले म तपाईँ जोड्नु न, त्यो कस्तो खालेमा पर्छ।
उमा गौरी कृषि सहकारी कस्तो खाले हो, कस्तो खाले हो?
चाहिँ नेपालमा सहकारी 3 खाले छन्। एउटा सदस्यमा आधारित सहकारी छ, दोस्रो हुने खानेले स्थापना गरेका सहकारीहरू छन्, तेस्रो शान्ति प्रक्रियापछि देश लुट्नका लागि अनुदान खान खोलेका सहकारी छन्। अहिलेसम्म के देखिन्छ भन्दा समुदायमा आधारित सहकारी 90% समस्यामा देखिन्न, हुने खानेले थापेको चाहिँ सहकारीमा 90% समस्या छ। र अर्को तेस्रो देश लुट्नका लागि अनुदान खानका लागि खोलेका सहकारी र प्रतिष्ठानमा 100% समस्या छ। म नै हो संसदमा सबैभन्दा पहिलोचोटि सहकारीको समस्या र समाधान र एउटा आयोग बनाएर छानबिन गरौँ भन्ने पहिलो वक्ता मै हो यो संसदमा, र मैले भनेको छु त्यो बेला। त्यसो हुँदा अहिलेसम्म दुईटा सहकारीको विषयमा छलफल भयो। यो चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने आम समस्या मध्येको चाहिँ 50 पनि होइन, तर सबैभन्दा ठुलो अपराध अनुदान खाने सहकारीभित्र छ।
ल तिनवटा ल ठिक छ, त्यसको पनि छानबिन गर्नु पर्ला। तपाईँ त लेखा समितिमा हुनुहुन्छ, यसमा फोकस गर्नुहोस् न, तपाईँहरू यसमा ध्यान दिनुहोस् न।
यो छानबिन आवश्यक छ। अनि गरिरहेको छु त, गरे त भने त
उमा गौरी कृषि सहकारी चाहिँ कस्तो खालको छ तिनवटा मध्ये?
होइन। अब त्यो त अहिले अनुसन्धानको प्रक्रियामा छ, पर्सि आउला नि त, आउला आउला।
आउला।
म एउटा कुरा तपाईँलाई मार्फत भन्छु, अनुसन्धानको सम्पूर्ण प्रक्रियामा हामी सहयोग गर्छौँ।
तपाईँलाई आफ्नो पहुँचको दुरुपयोग गर्नुहुन्न नि?
अहिलेसम्म देख्नुभयो,
प्रयास गरिरहनु भएको छ कि भित्रभित्रै?
त्यो त देखेको दिन भन्नु न,
तपाईँ शम्भु प्रसाद रौनियालाई राम्रोसँग चिन्नुहुन्छ?
किन चिन्दिनँ?
कुनै समय दाजुभाइ जस्तै सम्बन्ध थियो है यहाँहरूको,
होइन, म भोट मागी हिँड्ने मान्छे हो है। तपाईँसँग जस्तो सम्बन्ध हो मेरो उहाँसँग त्यस्तै हो।
अहिले सम्बन्ध टाढिएको छ किन?
होइन, जरुरी पर्दा र आवश्यकता पर्दा मैले खोजेको पनि हो। अब होइन होइन, किन मलाई जरुरी पर्यो भोलि भने
आवश्यक नपर्दा छोडिदिनु पनि भयो यहाँले। उहाँ अहिले कालो सूचीमा हुनुहुन्छ, फरार सूचीमा हुनुहुन्छ, पक्राउपुरी जारी भएको छ, भागी भागी हिँड्नु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ त। त्यो त अनुसन्धान, यो राज्यले अनुसन्धान गर्नुपर्छ, ठिक बेठिक छुट्याउनुपर्छ, त्यसमा कुनै छैन।
आरोप छ यहाँमाथि। हिजो उहाँ उसकै दुरुपयोग गरेर तपाईँले आर्थिक लाभ लिनुभयो, तर अब अहिले तपाईँले छाडिदिनु भयो, तपाईँले धोका दिनुभयो, आरोप छ यहाँमाथि।
होइन, अपराधी होइन होइन हो, तपाईँ फेरि तपाईँ अपराधीहरूको भाषा नबोल्नु न, तस्करहरूको भाषा नबोल्नु न, होइन, भ्रष्टहरूको भाषा नबोल्नु न।
मेरो प्रश्न हो पोखरेलजी, यो मेरो प्रश्न हो। पोखरेलजी, मेरो प्रश्न हो, प्रश्नीकरण दिनुहोस् यहाँले।
ठिक छ, मान्छु म, होइन। त्यो चाहिँ के हो त भन्दा तपाईँले मलाई दोहोऱ्याइ दोहोऱ्याइ सोधेको शब्द भनेको अपराधीहरूको भाषा हो, भ्रष्टहरूको भाषा हो, तस्करहरूको भाषा हो, होइन, अपराधीहरू चाहिँ बिचौलियाहरूको भाषा हो।
प्रश्न चाहिँ के प्रश्न हो यो।
त्यो भाषा मलाई दोहोऱ्याइ दोहोऱ्याइ नभन्नुहोस्। मैले इमान नबेच्दा म माथि लगाइएको चाहिँ चार्ज हो।
तपाईँले इमान नबेच्दा पटक पटक भनिरहनु भएको छ होइन, म एक्सपोज गर्छु पनि भनिरहनु भएको छ। समय तपाईँ मेरो प्रश्नलाई तपाईँ अपराधीको भाषा भनिरहनु भएको छ।
म गर्छु, समय पर्खिनु न, समय पर्खिनु। यसै गरी यसै गरी खेद्दै जाउन्, होइन, यसै गरी खेद्दै जाउन् न। मैले पनि होइन, तपाईँले सार्वजनिक लेखा समितिमा तपाईँलाई म आमन्त्रण गर्छु, त्यहाँ गएर मसँग परेन, त्यहाँको कर्मचारीसँग 31वटा बैठक बस्यो र त्यो 31वटा बैठकले गरेका निर्णयहरू के हुन् मागेर ल्याउनु न, विश्लेषण गर्नुहोस्।
को हुन् ती खेद्ने क्या? तपाईँले दाबी गरे अनुसार प्रत्येक निर्णयमा तपाईँले त्यो खालको जोखिम बोल्नुभयो, समितिले, तपाईँको नेतृत्वमा भएको समितिले भनौँ न, अनि तपाईँलाई त्यहाँ टार्गेट गरे।
मैले होइन, समितिले। जानुहोस्, त्यसले कति दीर्घकालीन,
त्यो जान्न रुचि छ हाम्रा दर्शकहरूलाई, यदि त्यो हो भने को हुन् ती,
जानु न, जानु। अहिले पनि त नेपालमा म सबै मिडियाको साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू चाहिँ यथार्थ चाहिँ जे हो त्यो सत्य एक्सपोज गरिदिनु न। मलाई आज चाहिँ मिडियाको साथीहरूसँग आग्रह गर्न चाहन्छु, त्यो 31वटा बैठकमा के निर्णय गरेर त्यसको महत्त्व के थियो त्यसको बारेमा बहस छलफल गरौँ न, गरौँ। त्योबाट के प्रभाव परेर यी सबै तस्करहरू चाहिँ एकगट्ठा भएर मेरा विरुद्ध लाग्नु आवश्यक थियो कि थिएन, तपाईँहरूले निष्कर्ष निकालिहाल्नुहुन्छ।
कहाँनिर लागे भन्ने प्रश्न हो क्या। तपाईँलाई जसरी जोडिनु भएको छ नि यो उमा गौरी कृषि सहकारी संस्थामा तपाईँको
ए मित्र, ए मित्र, ए मित्र, यसरी विज्ञापन, यसरी 6 महिनासम्म एउटा व्यक्तिको विज्ञापन एउटै विषयसँग जोडेर कहिले कसको भयो? एउटा विषयसँग जोडेर
भने कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्दोलनको क्रममा तपाईँको फोटो लिएर हिँड्नु, त्यो तपाईँमाथिको प्रतिशोध हो, बिचौलियाहरूको तस्करहरूको त्यो काम हो।
होइन, त्यो उहाँहरूले किन लिनुभयो भन्दैछु त म। उहाँहरूले किन लिनुभयो, उहाँहरूले मलाई कति चिन्नुहुन्छ, किन लिनुभयो
चिन्नुहुन्छ नि, तपाईँहरूको सहकार्य छ नि त्यहाँ त होइन, सत्तामा सहकार्य भयो, समितिमा हुनुहुन्छ उहाँहरू, उहाँका सांसद तपाईँहरू सँगै बसेर बैठक बस्नुहुन्छ।
होइन, कति चिन्नुहुन्छ, कसरी लिनुभयो, मेरो बारेमा कसरी बुझ्नुहुन्छ, होइन, म कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ। यस्तो पनि चाहिँ अफवाह मैले अघि तपाईँलाई भने होइन, यो कस्तो अफवाह हो, मैले ठगेँ भनेर यदि कसैले भन्छ भने नेपालको सगरमाथा लन्डन घुम्दै थियो अरे भने जस्तै हो कि। सगरमाथा लन्डन घुम्छ, त्यस्तै हो मैले चाहिँ सहकारीको पैसा खाएँ भन्ने। यस्तो अपराधपूर्ण कार्य किन गरिन्छ, किन गराइन्छ, म कुरै बुझ्दिनँ है।
अब यस्तै खालको प्रकरण नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको थियो।
अब
उनले आफ्नै श्रीमतीसँग नक्कली डिभोर्स गरे भन्ने कुरो र तपाईँलाई लाग्ने आशंका नै तपाईँ,
होइन, त्यो अब मलाई उहाँको विषय उहाँलाई नै सोध्नुहोस्, होइन होइन होइन, उहाँको विषय उहाँसँगै सोध्नुहोस्, उहाँले नै उहाँको विषयको चाहिँ उत्तर दिनुहुन्छ।
तर यो हदसम्म त हुँदो रहेछ नि होइन।
म अरू कसैको विषयमा अहिले धेरै बोल्न चाहन्न र मैले एउटा कुरा पनि भनेको छु, कोही पनि व्यक्तिलाई प्रमाणित नभइकन
दोषी करार गर्न मिल्दैन त, करार गरे होइन, हामीले त प्रश्न गरे उहाँमाथि होइन।
करार गर्न मिल्दैन, होइन, करार गर्न मिल्दैन। र चाहिँ मैले पछिल्लो बेला जे देखेँ मान्छे जानै चाहँदैन। म भनिरहेको छु, धेरैजनालाई भनिसकेँ, यही विषय तपाईँ अध्ययन गर्नु त ल, 7वटा प्रदेश र चाहिँ सङ्घबाट विगत 10 वर्षमा नेपालमा अनुदान लाने सहकारीको लिस्ट माग्नु त,
लेखा समितिले मागोस् न,
तपाईँहरू माग्नु न यार, अहिले माग्नु त, कसले कति कति लगेको रहेछ।
होइन? हामी त हाम्रो ढङ्गबाट गरिहाल्छौँ सूचना प्रवाहका निमित्त होइन।
अरे जसले चाहिँ अपराध, यो त जहाँ छानबिन गर्नुपर्ने हो त्यहाँसम्म त सरकार पुग्नै भ्याएको छैन, पुग्नुपर्छ,
लेखा समितिले निर्देशन दिनु पर्यो सरकारलाई।
दिन्छ, पर्खिनु न, दिन्छ। त्यही लेखा समितिलाई चाहिँ डिस्टर्ब गर्नैका लागि त यो सबै खेला गरिरहेको हो त, किनभने यो त अगाडि बढ्ने भयो, यस्ता त हजारौँ चिज आउने भए। डिस्टर्ब गर्नका लागि के गर्ने त भन्दा लेखा समितिको नेतृत्वलाई खुइल्याइदिने, नेतृत्वलाई अफवाह सृजना गराइदिने, सार्वजनिक लेखा समितिको नेतृत्वलाई विभिन्न अल्झनमा उल्झाइदिने, त्यसकारण यता अगाडि बढ्न नपाओस्।
तपाईँको यो प्रकरणले खुइलियो लेखा समितिको सभापति।
होइन, उहाँहरूको प्रयत्न हो। म त होइन, त्यही त भन्दैछु त, अघि तपाईँले एउटा शब्द भनिन, यदि ममा कुनै कमजोरी थियो भने त आजसम्म त त्यो विज्ञानको प्रयोगशालामा राख्ने हड्डीको कङ्काल जस्तो हुन्थ्यो होला नि त।
तपाईँ सुन हो भने त कसी लगाएर त खुइलिने कुरो हुन्न।
म यी तपाईँसँग ठाडै कुरा गरिरहेको छु। मैले यी जसले मेरा नाममा अन्तर्वार्ता दिए उनीहरू र मेरो चाहिँ सम्पत्ति छानबिन गरौँ भनिरहेको छु त
तपाईँले नाम लिएका अघि ती नेताहरूले किन तपाईँको विरुद्धमा अन्तर्वार्ता दिए?
होइन। अब मलाई एक दुईजना त्यहाँ चाहिँ लागेको कुरा के हो भन्छ भने, मैले जहाँ अनुसन्धान गरौँ भने त्यो अनुसन्धान गरौँ भन्दा साथीहरू धेरै आत्तिनु भयो, त्यहाँभित्र केही छ
तपाईँको कुरो चाहिँ के हो भनेको कहाँ? सुन तस्करीमा, प्राधिकरणभित्र एउटा होइन।
होइन, प्राधिकरणभित्र अनुसन्धान गरौँ।
सुन तस्करीको प्रकरणमा नेकपा माओवादीका ठुलै नेता परे होइन,
सुन होइन, ठुलै नेता होइन त हौ, माओवादीका चाहिँ ठुल्ठुला नेताको आँगन वरिपरि घुमे होइन भनेको सन्तोष गरी
त्यसको प्रतिशोध तपाईँमाथि साधियो, माओवादी लाग्यो।
होइन होला, सोध्नुहोस् उहाँहरूलाई किन लाग्यो
अब होला भनेर कहाँ हो? तपाईँको दाबी छ लाग्यो भन्ने छ, प्रतिशोध साधियो, मैले गरेको काममा भनिरहनु भएको छ।
होइन, नभए किन यो विज्ञापन गर्नु त, किन उहाँहरूले अन्तर्वार्ता किन दिनु त?
भनेको अहिले जे जे राष्ट्रिय पत्र पत्रिकाहरूमा, राष्ट्रिय मिडियाहरूमा जे जे आइराखेको छ यो सबै तपाईँको विरुद्धमा प्रायोजित रूपमा आएको विज्ञापन हो भन्ने तपाईँको दाबी?
अब विज्ञापन हो यो
समाचारलाई तपाईँ विज्ञापन भन्नुहुन्छ?
होइन, तपाईँले समाचार भन्ने हो। ल भन्नु नि त, आजका मितिसम्म एउटा व्यक्तिलाई एउटा इस्युसँग जोडेर साउनदेखि कार्तिकसम्म कति महिना हुन्छ मित्र?
म तपाईँसँग सिधै सोधिरहेको छु, तर तपाईँलाई सोध्न खोज्दा यहाँ म एउटा खबर पढ्दैछु, समाचार पढ्दैछु, पोखरेललाई सम्पर्क गर्न खोज्दा पटक पटक उनी सम्पर्कमा आउन चाहेनन्।
म त सार्वजनिक मान्छे हो त, म त सार्वजनिक मान्छे हो। चाहिँ मलाई यही विषयमा सदन चल्दा चल्दै सोधेको थियो, एक्सपोज गर्नुहोस्, सबै कुरा भनेकै हुँ मैले मिडियाको साथीहरूलाई, त्यही मैले खुलेर भनेको। त्यसो हुँदा चाहिँ होला काम गर्ने सन्दर्भमा कहीँ कतै कमजोरी भएको छ भने देखाइदिनु पर्यो, तर अफवाह सृजना गर्नु भएन। हामी त गतिशील मान्छे हौँ
होइन, यसमै खै त अब अहिले यसमै छानबिन अनुसन्धान नै रोकिएको छ, कारण तपाईँको राजनीतिक शक्ति।
होइन। कस्तो कुरा गर्नुहुन्छ हौ? नेपालमा यत्रा ठुल्ठुला नेताहरू, म नै हो त यो देशको सबैभन्दा शक्तिशाली,
तर अब अहिले त नेकपा एमालेको सरकार छ, अनि
तपाईँ मान्नुहुन्छ? एमाले त प्रष्ट बोलेको छ त, एमाले त्यस्तो पार्टी होइन आफ्नो कार्यकर्ता चाहिँ लाई कसैले अनुसन्धान गर्नुपर्दा कानुनी रूपमा चाहिँ विषयवस्तु बनाएर लिएर जानुपर्दा जुलुस निकालेर हिँड्ने। एमाले त्यस्तो पार्टी होइन कानुनको अवज्ञा गर्ने। एमाले त्यस्तो पार्टी होइन चाहिँ व्यथिति छ भने संरक्षण गर्ने।
तर तपाईँका दलका अध्यक्ष प्रधानमन्त्रीज्यू त खुलमखुला भनिदिनुहुन्छ को दोषी को निर्दोषी, तर उहाँको जिम्मेवारी त होइन होला होइन?
होइन होइन, त्यस्तो भन्नुभएको छैन। यो अहिले तपाईँले भनेको शब्द एमाले विरुद्ध षड्यन्त्रकारीहरूले तयार गरेको डिजाइन अन्तर्गतको अभिव्यक्ति हो। किन भन्दा तपाईँ अहिले केपी ओली प्रधानमन्त्री हुनुभन्दा पहिले यो देशमा रामराज्य थियो, क्विन्टलका क्विन्टल सुन तस्करी हुँदै थियो, जुलुस निस्क्यो नेपालमा?
सत्ता सहभोजमा त एमाले पनि त थियो नि, थियो त सत्ता सहभोजमा लामो समय बसेन माओवादीसँग।
कतिखेर थियो सुन? अनि थियो एउटा बेलामा थियो।
अनि त
अनि त्योभन्दा अगाडि चाहिँ मुलुकमा अनेकन चाहिँ समस्या थिए। यिनै हो नि ब्याङ्कको ऋण नतिर्नु पर्ने भन्ने।
अहिले समस्या छुमन्तर भयो।
तपाईँ हेर्नुहोस् कति खतरनाक कुरा छ भने ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्नेहरू नै अहिले अरू उल्टो विज्ञापन गरिरहेछन्। ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर मुलुकको अर्थव्यवस्थालाई ध्वस्त गरिदिने, सबै सङ्घ संस्थाहरूलाई कमजोर बनाइदिने, तल ऋणीलाई पैसा नतिर भन्ने, अनि अहिले आएर त्यो समयमा किन पैसा तिरिनस् भन्ने, योभन्दा चाहिँ व्यथिति अरू हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले जुन जसरी घेराबन्दी गरिँदैछ यो बेठिक छ।
ठिक छ। ल, अन्य होइन, घेराबन्दी त तपाईँहरू सरकारमा, सरकारको सञ्चालकको डाडु पनि तपाईँहरूको हातमा, तपाईँहरूसँग शक्तिका सबै स्रोतहरू तपाईँहरूको हातमा, घेराबन्दी कसले गर्ने के? त्यो 33-32 सिटले गर्न सक्ने कुरो होइन।
होइन होइन, तपाईँ कस्तो कुरा
अरू को छ भने को छ क्या? अब काङ्ग्रेस हो ठुलो दल हो, तपाईँहरूसँग सत्ता सहभागमा छ।
तपाईँले सुन्नु भएन होइन?
हामीले प्रश्न गर्यो तस्करको भाषा बोलिस् भनिहाल्नुहुन्छ, अनि तपाईँहरूलाई घेराबन्दी कसले गर्छ ल भन्नुहोस् त पोखरेलजी।
अनि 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 तपाईँ भएन कम्बोडियामा हिजो अस्ति भने होइन, कम्बोडियामा केपी ओलीको खरबौँ लगानी रहेछ भनेर
आशंका त गर्न मिल्छ, आशंका त हुनसक्छ के, आशंका त पुष्टि गर्दै हुन्छ नि त,
कसरी आशंका गर्न मिल्छ? आशंका गर्नेले प्रमाणित गर्नु पर्यो नि।
होइन भनेर तथ्य पनि देखाइ हुन्छ नि।
तपाईँ जानुभयो त चाहिँ राजन कम्बोडिया मिलाउन गए, राजन भट्टराई कम्बोडिया मिलाउन गयो भने त अग्नि सापकोटा त अगाडि हुँदो रहेछ त, अग्नि सापकोटा सँगै हुँदो रहेछ, सुजाता कोइराला सँगै हुँदो रहेछ, अनि उद्धव पौडेल सँगै हुँदो रहेछ राप्रपाको, माओवादीका त सबैभन्दा ठुला नेता जानुभएको रहेछ। त्यसो भए त चाहिँ माओवादीका अग्नि सापकोटाले त ट्रक लिएर जानुभएको होला नि त होइन हिसाब मिलाउन,
ल ल ठिकै छ। त्यो अब तपाईँमाथि लागेको यो आरोप यदि गलत हो भने दुधको दुध पानीको पानी गर्ने एउटै प्रक्रिया भनेको स्वच्छ ढङ्गबाट अनुसन्धान गर्न दिने हो। पछिल्लो 1.5 वर्षदेखि यसको विरोधमा उजुरी आइराखेको छ, तर अनुसन्धान भइराखेको छैन, कागजात फेला परिरहेको छैन।
होइन?
एकैछिन कालो सूचीमा सहकारीका अध्यक्ष शम्भुप्रसाद रौनियार, उपाध्यक्ष दिलमाया राई, सचिव आमोद अन्सारी मिया, कोषाध्यक्ष शम्भुप्रसाद सिंह तथा सञ्चालक सदस्यहरू अञ्जला कोइराला, आमोद मण्डल र रोशन राजवंशी कालो सूचीमा परेका छन्।
ठिक छ, कसले बनाएको यो?
अध्यक्ष शम्भुप्रसाद रौनियार
होइन होइन, कालो सूची कसले राख्यो? ब्याङ्कले होइन? ब्याङ्कको के हुन्छ नियम? सबभन्दा पहिले ब्याङ्कले समयमा ऋण तिर भन्छ होइन, त्यो पछि चाहिँ उसको जमानत होला होइन, होला त भइगयो त।
होइन, कर्जा सूचना केन्द्रले पनि कालो सूचीमा राखेको छ उनीहरूलाई।
ब्याङ्कले त्यो बापत राखेको कोल्याटर, राखेको जमानत चाहिँ लिलामी गर्ला नि त, प्रक्रियामा जाला नि त।
होइन, जानुपर्ने हो, तपाईँको शक्ति त्यहाँ प्रत्यक्ष परोक्ष प्रयोग भयो भन्ने आरोप छ तपाईँमाथि, तपाईँमाथि त्यो आरोप लागिरहेछ।
होइन होइन, तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ के भन्दै हुनुहुन्छ यार, सम्झिनु न हो। होइन होइन होइन, मलाई अनावश्यक महादेव नबनाउनुहोस् के।
मलाई प्रष्टीकरण दिनु पर्यो दर्शकहरूलाई।
म नागरिक हुँ, सामान्य जनता हुँ, म सामान्य मान्छे हो होइन।
तपाईँ कहाँ सामान्य मान्छे हो र? नेकपा एमालेको ओलीको नजिकको मान्छे तपाईँ, सार्वजनिक लेखा समितिको शक्तिशाली सभापति तपाईँ।
यस्तो अफवाह सृजना गरेर त ठिक छ त, ब्याङ्कको लोन समयमा तिरेन भने ब्याङ्कको आफ्नो नियम हुन्छ हजुर। तपाईँ साँची, नेपालमा 1 करोड मान्छे त साँची बसेका होलान् नि है, अनि 1 करोड मान्छे त संस्थाको छ भने 11 जना 7 जना, व्यक्तिले लोन खाएको छ भने 2 जना साँची नराखिकन त लोन कसैलाई दिएको छैन। अनि साँची भ्रष्टाचारी हुन्छ भनेको यो देशमा के भनेको यो?
जिम्मा त लिनु पर्ला नि। त्यो सहकारी तपाईँकै अध्यक्षतामा खोलिया भनेर आइराखेको छ दिनका दिन।
होइन त? ठिक छ त, ठिक छ त, ठीक छ त। त्यो ब्याङ्कले लिलामी प्रक्रियामा गएर लिलामी गरेर असुल गर्ला नि त, त्यो त जनताको पैसा हो, ब्याङ्कको पैसा व्यक्तिको पैसा हो र भनेको गर्ला नि त, त्यो प्रक्रियामा जाला। अनि साँची बस्ने त्यसो भए त भनिदिनु पर्यो नि विज्ञापन गर्ने साथीहरूले कि साँची बस्ने प्रक्रियालाई राष्ट्र ब्याङ्कलाई भनेर अन्त गरिदिनु पर्यो। बाबा साँची नै भ्रष्टाचारी हो त यो देशमा। 1 करोड तपाईँ 20 लाख मान्छे, 20-25 लाख मान्छेले ऋण खाएको होला होइन, चाहिँ 10-20 हजार सङ्घ संस्थाले ऋण खाएको होला, 1 करोडभन्दा बढी मान्छे चाहिँ साँची बसेका होलान्।
होइन,
त साँची बस्ने नै भ्रष्टाचारी हुन्छ यो देशमा भनेको।
के हुन् अनुसन्धान गर्न देऊ न।
अनि त्यसमा त मैले अघि भने नि त, म त एमाले हुँ, कानुन मान्न बाध्य छु।
अनुसन्धान किन भइरहेको छैन?
अनुसन्धान किन भइराखेको छैन?
कानुनको विपक्षमा बोल्न सक्दैन होइन।
छानबिन कसले रोक्यो, कसको प्रत्यक्ष परोक्ष त्यो प्रभाव त्यहाँ पर्यो भन्ने प्रश्न अघिदेखि आएछ।
त्यो त त्यो मलाई थाहा छैन यार, त्यो मलाई थाहा छैन, थाहा
र यहाँलाई अर्को एउटा आरोप लागेको छ, तपाईँलाई यसअघि डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा पनि सिंहदरबार बाहिरै निर्णय तयार गरेर अर्बौँ बर्कता नतिर्ने उद्योगीहरूको स्वार्थ अनुसार तपाईँले सार्वजनिक लेखा समितिमा लाने प्रयास गर्नुभयो, त्यसको विरुद्धमा तपाईँमाथि आलोचना आरोप आयो अनि पछि हट्नुभयो होइन?
होइन। आज ठिक छ त, होइन ठिक छ त। तस्कर बौलाउँदा मैले के भन्न सक्छु? तस्करहरू बौलाए त आज पनि तपाईँलाई डेडिकेटेड ट्रङ्क लाइनको विषयमा त जमेर भन्न सक्छु नि त म। जम्मा तीनवटा विषय, धेर पढ्नु पर्दैन मित्र। एक, नियमन आयोगको 103, 104 र 108 नम्बर निर्णय तपाईँ लेख्नुहोला, पढ्नुहोला। अब तपाईँ मार्फत म सबैलाई आग्रह गर्न चाहन्छु। एक, दुई, विद्युत महसुल सङ्कलन नियमावलीको 10 नम्बर बुँदा र अनुसूची अनुसारको बिल। कसको अनुसूची? एमालेको अनुसूची होइन, विद्युत नियमावली। विद्युत नियमावली भन्ने विद्युत प्राधिकरणको हुन्छ होइन, त्यो अनुसारको बिल। अनि 2072 7/15 मा प्राधिकरणले आफ्नो क्षेत्रीय कार्यालयलाई लेखेको चिठी निर्देशन, यो तिनटालाई एक ठाउँ राखेर हेर्नु त। आज पनि म त जमेर भनिरहेको छु त, मैले भनेको केही पनि नमान्नु, कसैले भनेको दुनियाँमा नमान्नु, तर आफूले भनेको त मान्नु पर्यो होला नि।
त त्यतिखेर यहाँले गर्न खोजेको चाहिँ के थियो? सिंहदरबार बाहिर किन गयो?
यही विषयलाई अनुसन्धान गर भन्ने
सिंहदरबार बाहिर किन गरे त? भित्री बसेर समितिकै कार्यकक्षमा बसेर गरे भए भइहाल्थ्यो त मान्यज्यू। बाहिर गर्नुभयो यहाँले भन्ने आरोप आइरहेछ क्या? यो आरोप के हो?
होइन होइन।
सिंहदरबार बाहिर कोही कालो कोठामा बसेर वक्तव्यता नतिर्ने
अनि तपाईँ फेरि तस्करको अघि नै भने तपाईँलाई तस्करको भाषा किन बोल्नुहुन्छ,
ल फेरि यो प्रश्न हो कि मान्यज्यू, यहाँलाई
भ्रष्टको भाषा किन बोल्नुहुन्छ?
तपाईँ विरुद्ध उठेको प्रश्न हो यो।
मलाई होइन ठिक छ त, मैले त बोलेँ त, यहाँ तपाईँलाई भने
कहाँ बसेर गर्नुभएको थियो सिंहदरबार बाहिर?
सिंहदरबारमा बसेर
सिंहदरबार बाहिर अर्को सिंहदरबार कहाँ छ?
थाहा छैन,
कहाँ हुनुहुन्थ्यो यहाँ त्यो निर्णयको त्यो कागजात तयार गर्दै गर्दा?
त्यो अफवाह सृजना गर्नेलाई भनिदिनु पर्यो नि कहाँ हो, त्यो अफवाह बनाउनेलाई सोध्नु पर्यो तपाईँले कि कहाँनिर बसेर त्यो बनाएको थियो त, कहाँनिर बसेर बनाएको थियो।
यो अफवाह मात्रै हो।
मसँग त म त्यत्तिकै बोलेको छैन नि सुशीलजी।
ल ल हजुर, ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ पोखरेलजी है। ल अब यहाँमाथि लागेको जुन आरोप, यहाँ एउटा सामान्य नागरिक मात्रै होइन, जनताको प्रतिनिधि पनि हो। तपाईँ लाखौँ जनताको प्रतिनिधित्व मात्रै गर्नुहुन्न, यो देशको संसदमा रहेर कानुन बनाउने ठाउँमा मात्रै हुनुहुन्न। संसदीय समिति मिनी पार्लियामेन्टको रूपमा चिनिएको संसदीय समिति, त्यो पनि महत्त्वपूर्ण शक्तिशाली संसदीय समिति लेखा समितिको सभापति पनि हुनुहुन्छ। तपाईँमाथि लागेको यो आरोप प्रतिशोध साध्नका निमित्त तस्करहरू लगाए मलाई किन्न नसकेर भनेर मात्रै छुट पाउनुहुन्छ कि यदि त्यो सत्य हो भने यसलाई तपाईँले जनताको अगाडि राख्नु पनि पर्ने आवश्यकता देख्नुहुन्छ?
तपाईँलाई बताउँ, म यहाँ आउनुभन्दा आज तेस्रो दिन अगाडि म काठमाडौँ आएको। मेरो निर्वाचन क्षेत्रमा 29वटा वार्ड छन्। 29वटा वार्डमध्ये 4वटा वार्ड मैले पुग्न भ्याइनँ, बाँकी वार्ड वार्ड टोल टोल घुमेर आएको, टोल टोल घुमेर आएको।
कार्यकर्ता भेटेर आउनुभयो,
कार्यकर्ता होइन, म त आम पब्लिकले भेटेर आएको।
अनि के भयो यसपछि?
त्यो पछि म यहाँ आएको। म यो तपाईँ चाहिँ विभिन्न माध्यमबाट गरिएको विज्ञापनतिर मेरो त्यति ध्यान छैन, मेरो ध्यान छैन। मलाई आश्चर्य लागेको छ, मलाई हाँस उठ्छ, मलाई चिन्ने जम्मै हाँस्छन् भनेको
चाकरी बजायो होला नि तपाईँलाई है।
ठिक छ त।
तर यदि अहिले नेकपा एमालेको सरकार थिएन, तपाईँहरू अहिले राजनीतिक शक्तिमा हुनुहुन्थेन भने तपाईँ ऋषिकेश पोखरेल हिरासतमा बस्नुहुन्थ्यो।
यो प्रचारै हुन्थेन, यो प्रचारै हुन्थेन, यो प्रचारै हुन्थेन भनेको। यस्तो अफवाह कसैले गर्छ? यस्तो अफवाह
ए सत्तामा रहेका शक्तिशालीको विरुद्धमा चाहिँ प्रचार हुन्छ मुलुकमा, शक्तिशालीको विरुद्धमा प्रचार हुँदैन त, कमजोर भएपछि पो हुन्छ त।
त्यही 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 भइरहेछ त देशमा। देशमा त्यही हो। अब यो मुलुक शान्ति होला भन्ने पिर छ, यो मुलुकलाई स्थिरतातर्फ जाला भन्ने चिन्ता छ, यो मुलुक सही बाटोमा अगाडि बढ्छ कि भन्ने चिन्ता छ।
कसलाई छ त्यो चिन्ता?
मुलुकलाई अस्थिर राख्नेहरूले नै यस्ता अफवाहहरू सृजना गरिरहेछन्।
ल को को हुन् त?
तपाईँ होइन, जसले
मलाई अब अन्तमा भनिदिनुहोस्, त्यो अफवाह फैलाउने तपाईँले सार्वजनिक लेखा समितिको सभापतिको हैसियतमा गरेको कामका विरुद्धमा प्रतिशोध साध्न खोज्ने को को हुन् ल भन्नुहोस् अब अन्तमा।
तिनै हुन्, तिनै हुन् त। अब यो चिज आउला नि त, तपाईँ अफवाह सृजना गर्नेहरूलाई सोध्नु न,
नभन्ने नभन्ने होइन, उहाँहरूसँग त सङ्गत भएछ त तपाईँको।
भएको छैन।
नत्र कसरी आयो त तपाईँलाई किन्न?
मलाई सङ्गत गरेको भए त, मैले सङ्गत गरेको भए मेरो अफवाह आउने नै थिएन।
तपाईँ भन्नु भएको छ मलाई किन्न आए, मैले नैतिकता बेचिनँ।
मैले सङ्गत गरिनँ।
अनि किन्न नआइकन तपाईँ किन्न जानको लागि पसलसम्म पुग्नु पऱ्यो नि त। तपाईँसम्म त किन्न नआइकन कसरी त्यो व्यक्तिले अप्रोच गर्छ? आएका रहेछन्, सङ्गत भएको रहेछ, कुरो मिलेनछ, तपाईँको नैतिकताको मूल्य उच्च रहेछ, सकेन त्यो तस्करले किन्न भन्ने बुझेँ मैले।
होइन, मसँग होइन होइन होइन, मैले अफर मानिनँ।
कस्तो अफर आएको थियो?
समय आएपछि प्रत्येकको भनिदिन्छु, पर्खिन्न, किन चिन्ता गर्नुहुन्छ होइन?
समय आयो होइन, सकियो, अब समय सकियो का हाम्रो कार्यक्रमको समय त नभन्ने। आज
कार्यक्रमको समय सकियो, ठिकै छ, एकै दिन मात्रै होइन, अर्को दिन पनि तपाईँसँग छलफल गरौँला। त्यसो हुँदा
कहिले भन्नुहुन्छ? म त्यही दिन बोलाउँछु यहाँलाई। कहिले भन्ने हिम्मत आउँछ? तस्करहरूको नाम खोल्ने हिम्मत आउँछ ऋषिकेश पोखरेललाई, त्यही दिन बोलाउँछु।
होइन, आउँछ आउँछ आउँछ, समय आउँछ, पर्खिन्न।
कहिले भन्नुहोस् त? तर समयले पर्खिँदैन नि।
समयले आवश्यकता महसुस गर्छ।
तर त्यतिखेरसम्म ऋषिकेश पोखरेल सिद्धिसके पनि हुनसक्छ।
हामी हिसाब होइन, म के भएर सिद्धिनु र? प्रकृतिसँग म जोरी खोज्दिनँ
समयमै सही कुरा भन्नुपर्ने कुरा नभनेका कारणले।
है, प्रकृतिसँग म जोरी खोज्दिनँ। तर म जुन जुन ठाउँमा जिम्मेवार ठाउँमा छु, मेरो काम भनेको परिणाम निकाल्ने हो, परिणाम निकाल्ने हो। चान्चुन 31वटा निर्णयमा मलाई लाग्छ मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने धेरै काम समितिले गरेका छ। यसका रिजल्टहरू देख्दै हुनुहुन्छ तपाईँ, होइन? प्रत्येकको देख्दै हुनुहुन्छ। समाज कल्याण परिषदको त मैले कुरै गरिनँ, बिमाको त मैले कुरै गरिनँ। यस्ता त दर्जनौँ निर्णयहरू छन् जसले यो मुलुकलाई ठुलो प्रभाव पार्छ र दीर्घकालीन रूपमा असर गर्छ। त्यसो हुँदा अब म तपाईँ मार्फत के आग्रह गरौँ भने, यदि यो मुलुकलाई कसैले हित चाहन्छ भने, यो मुलुक राम्रो भएको देख्न चाहन्छ भने, यो मुलुकमा शान्तिको बाटोबाट देशको समृद्धि बनाउन चाहन्छ भने, यो अफवाह सृजना गर्ने विरुद्धको कानुन आवश्यक छ,
ल, यदि यो तपाईँले दाबी गरे अनुसार तपाईँलाई जुन सहकारी ठगी रकम अपचलनको आरोप लागेको छ, यो आरोप अफवाह मात्रै हो भने आत्तिनै परेन।
होइन? अनि म किन आत्तिनु सर?
राज्य संयन्त्रले दुधको दुध पानीको पानी गर्ला,
किन आत्तिनु परेको छ र? आत्तिनु परेको भए म तपाईँसँगै आइपुग्दैन थिएँ।
स्वतन्त्र सम्मानित अदालत छ, त्यसले गर्ला।
मेरा अनुहारै फरक हुन्थ्यो होला, स्वभावै फरक हुन्थ्यो होला, बोल्दा पनि थरथर कामिन्थ्यो होला। के भएको छ र? ममा कुनै फरक देख्नु भएको छ तपाईँले चिनेको ऋषिकेश पोखरेल र अहिलेको बिचमा? त्यसो हुँदा हाम्रो बाबुबाजेको एउटा उखान नै सत्य छ, नबिराउनु नडराउनु, त्यति हो कुरा।
एउटा कुरा सत्य छ, तपाईँले डराउनु भएको छैन, किनभने शक्ति छ नि त।
होइन, म शक्ति बनाएर यहाँ आएको होइन, शक्ति बनाएर यहाँ आएको होइन। मेरो शक्ति भनेको मेरो मतदाता हो, जहाँ मैले श्रम गरेँ, हुर्केँ, बढेँ, जन्मेँ, जसले मलाई विश्वास गर्यो त्यो मेरो शक्ति हो, त्यो विश्वास हो।
अन्तमा एउटा प्रश्न, तपाईँकी धर्मपत्नी जो चाहिँ उमा गौरी कृषि सहकारीको सञ्चालक हुनुहुन्थ्यो 68 यता अञ्जला कोइरालाको विरुद्धमा पक्राउ पुर्जी जारी भएको छ नि होइन?
थाहा छैन यो विषय।
अथवा हुनु दिनु भएन, तपाईँले रोक्नुभयो?
अनि मलाई यो विषयमा मैले कहीँ कसैसँग केही पनि अभिव्यक्ति गरेको छैन,
हुन्छ, अन्तमा केही भन्ने इच्छा बाँकी छ?
होइन, मेरो केही पनि छैन, मेरो यति मात्रै हो। यस्ता अफवाहहरू, यस्ता भ्रम र झुट प्रचारले हामी कसैको पनि हित गर्दैन र यस्तो चाहिँ अफवाह सृजना गरेर मुलुकमा चाहिँ मुलुकको उन्नति हुन्छ भन्ने ठान्नु गलत हुन्छ।
ल हुन्छ, ल उमा गौरी कृषि सहकारीमा तपाईँको रकम अपचलनमा कतिको भूमिका के छ त्यो अनुसन्धान छानबिनले भन्दै गर्ला, के के होला आफ्नो ठाउँमा छ। तपाईँ निर्दोष हुनुहुन्छ भने एउटा निर्दोषलाई दोषी करार गर्नु अपराध हो। तपाईँ दोषी हुनुहुन्छ तर तपाईँले शक्तिको पहुँच, शक्तिको दबावले त्यो लुकाउनु भएको छ भने त्यो पनि अर्को अपराध हुन्छ, देखिएला कुनै दिन।
देखिएला नि त कुनै दिन त, देखिएला नि त।
मुख्य मूलभूत कुरा भनेको उमा गौरी कृषि सहकारीका ती सदस्यहरू, ती पीडितहरूको रकम फिर्ता गर्नु हो।
यस, यो कुरासँग म सहमत छु है। एउटा कुरा तपाईँलाई बताउँछु, यो देशमा सहकारीका सदस्यले जम्मा गरेको पैसा जो कसैले फिर्ता पाउनु पर्छ।
हो पर्छ, त्यसका निमित्त।
सुन्नु पहिले, दोस्रो उसले हालेको सेयर रकम उसले माग्दा अनुकूलताका साथ फिर्ता पाउनु पर्छ। यसमा त सम्भवतः यो सदनमा सबैभन्दा पहिलोचोटि बोल्ने सांसद नै मै हो क्या।
ल, तपाईँ अहिले सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, यो विषयलाई अलि प्राथमिकतामा राखेर अगाडि बढेर पीडितहरूको पैसा फिर्ता गर्ने वातावरण तयार गर्नुहोला। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलसँग।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।